Come and fly away with me. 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 Don't you be afraid, everything will change. You and I, jumping off the edge. They say dreamers never die. So come and fly, come and fly, come and fly away with me. We're rising, we're falling, we'll make it through. We're climbing, we're soaring, a thousand views. Somewhere by the emerald sea, where the moon and water meet. Somewhere close to harmony, when the world is sound asleep. Something's gonna bring the change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away. Don't you be afraid, everything will change. You and I, jumping off the edge. They say dreamers never die. So come and fly, come and fly, come and fly away with me. We're rising, we're falling, we'll make it through. We're climbing, we're soaring, a thousand views. Come and fly away, come and fly away, come and fly away with me. Come and fly away, come and fly away, come and fly away with me. Come and fly away with me.
तथा सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई यस धार्चे चित्रकला कार्यशालाको समापन समारोहमा स्वागत गर्न चाहन्छु।
अझै धेरै प्रचार प्रसारको जरुरत छ, अझै धेरै मेहनतको जरुरत छ र त्यसबाट मात्रै यहाँ पर्यटकहरूलाई अझ आकर्षित गर्न सकिन्छ। हामीले बनाएका चित्रहरू अझै अपुग छन्। त्यसर्थ मलाई एकदमै खुसी लागेको छ कि मैले सोचेको भन्दा, हामीले सोचेको भन्दा धेरै राम्रा चित्रहरू यहाँ जम्मा भएका छन्। जति चित्रहरू बने, जति छोटो समयमा बने, त्यो चित्रहरू धेरै नै राम्रा छन्। वर्कसपको हिसाबले यो निकै राम्रो हो।
साँच्चै नै ललित कलाको महत्त्व देशमा मात्रै होइन, हाम्रो गाउँपालिकादेखि लिएर विभिन्न स्कुल कलेज क्याम्पसहरूमा लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ललित कलाको विषयहरूको महत्त्व तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ कुन स्तरको महत्त्व छ यसको भनेर। यसै सिलसिलामा ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वय र धार्चे गाउँपालिकाको आयोजनामा हामीले जुन यो 5 दिने चित्रकला कार्यशाला सम्पन्न आज गर्न गइरहेका छौँ, यस कार्यक्रमलाई जसरी सहज रूपमा यस गाउँपालिकाले सम्पन्न गर्नको निमित्त जुन भूमिका खेल्नुभयो, गाउँपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू र सम्पूर्ण यस गाउँका व्यक्तित्वहरू लगायत हाम्रो ललित कलाका साथीहरू सम्पूर्णलाई ललित कला प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
नभइकन हामीले संस्कृतिलाई जोगाउन पनि एउटा हामीले त्यतातिर पनि एउटा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा हाम्रो धार्चे गाउँपालिकाले यो कुरालाई पनि केन्द्रित गरेर आज यो चाहिँ यो 5 दिने चाहिँ चित्रकला त्यो कार्यशाला कार्यक्रमले चाहिँ एउटा के पनि हामीलाई गर्व गर्ने एउटा लायकको धार्जे गाउँपालिकाभित्र कतिपय कुरा हामीले नदेखेका कुराहरू, नसम्झेका कुराहरू पनि हाम्रो चाहिँ कलाकारज्यूहरूले चाहिँ यो प्रत्यक्ष चाहिँ आँखै अगाडि सिङ्गो धार्जे चाहिँ हाम्रो आँखाले देख्न नसकेको ठाउँहरूमा, पुग्न नसकेको ठाउँहरूको एउटा चित्र चाहिँ यसै एउटै चाहिँ ठाउँमा ल्याएर प्रदर्शन गरिदिनु भएको छ। यसमा सम्पूर्ण ललित कला प्रज्ञा प्रतिष्ठानको चाहिँ टिमलाई धार्जे गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि धार्जे गाउँपालिका आफैमा संस्कृतिको धनी, एउटा कला कौशलको धनी, प्राकृतिक रूपमा पनि त्यत्तिकै सुन्दर रहेको छ। यसलाई हामीले पर्यटकीय क्षेत्र भनेर एउटा परिचित गराउनको लागि पनि यिनै कुराहरू आवश्यक छ। हाम्रो ढुङ्गा हेऱ्यो, ढुङ्गाले पनि एउटा पर्यटक आकर्षित गर्ने कुरा छ। एउटा रुख हेऱ्यो, रुखले पनि त्यस्तै पर्यटकलाई चाहिँ आकर्षक गर्ने कुराहरू छ। हाम्रो वेशभूषादेखि हाम्रो चाहिँ संस्कृतिहरू सबै त्यत्तिकै चाहिँ एकदमै मौलिक, आफैमा ऐतिहासिक रहेको छ। तर यी कुराहरू चाहिँ बिस्तारै लोप हुने एउटा क्रममा रहेको हिसाबले यसलाई कसरी चाहिँ बाहिर ल्याउने, हामीले तस्बिरबाट मात्र होइन कि हामीले चाहिँ भिडियो अडियोबाट कुनै कुराहरू चाहिँ लिखित रूपमा दस्तावेज बनाएर धार्जेको कुनै पनि संस्कृतिलाई हराउन नदिनको लागि हामीले आज यिनै कुराहरूबाट चाहिँ हामी सुरुवात गरिरहेको छ। जस्तै धार्जे गाउँपालिका कस्तो ठाउँ छ भन्दाखेरि आफैमा भौगोलिक विकटताको कारण भए तापनि धार्जे गाउँपालिका आफैमा सुन्दर छ। एउटा विविधतामा एकता भनेपछि चाहिँ हरेक वडामा मात्र नभने टोल टोलमा चाहिँ फरक फरक संस्कृति, एउटा विश्वलोकप्रिय एउटा संस्कृतिहरू छ। त्यसमा आज हामीले ती कुराहरू हाम्रो केही मिस्टेकले राम्रोसँग अझै पनि समन्वय नभएको कारणले धेरै कुराहरू बाहिर निकाल्न नसकेको कुरा पनि यहाँहरूमा चाहिँ हामी अवगत पनि गराउन चाहन्छु। अबको दिनमा यस्तो कुराहरू योभन्दा अझै उत्कृष्ट कुराहरू हामीले बाहिर ल्याउनै बाँकी छ। त्यसैले हामी ललित कला प्रज्ञा प्रतिष्ठानसँग चाहिँ समन्वय गरेर आज भोलिको दिनहरूमा अझै पनि धार्जेलाई चिनाउन, एउटा देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ धार्जेलाई परिचित गराउनको लागि हामीले यस्तो कार्यक्रमहरू फेरि पनि आयोजना गर्ने कुरा पनि यहाँहरूमा चाहिँ अवगत गराउँदै।